भनेपछि 7 गुणा बढी तातो उहाँले त्यो भट्टीलाई बनाउन लगाउनु भयो र एकदमै शक्तिशाली सेनाहरूलाई लगाएर चाहिँ उहाँहरूलाई बाँध्न लगाउनु भयो र ती तीनजना शद्रक, मेशक र अबेदनगोलाई त्यो भट्टीभित्र हालिदिनु भयो, आगोको भट्टीभित्र। त्यो भट्टीमा हाल्न लाने जो सिपाहीहरू छ त्यो आगोको छेउमा पर्दा नपर्दा त्यो खरिएर नै उहाँहरू मर्नुभयो भने यतापट्टि शद्रक, मेशक र अबेदनगोलाई केही पनि भएन। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र म लगायत हाम्रो इन्टायर टिम हामी सकुशल छौँ। तपाईँहरूको प्रार्थनाको लागि सधन्यवाद पनि भन्न चाहन्छौँ र निरन्तर तपाईँहरूको प्रार्थनाको अपेक्षा पनि रहनेछ। र ढिलो नगरी आजको वचनतर्फ हामी लागौँ र आजको वचनको शीर्षक रहेको छ चीलको पखेटामा झैँ बोक्नु हुन्छ भनिकन प्रस्थानको पुस्तक 19 अध्यायको 4 पदमा परमप्रभु परमेश्वरले यो कुरा मोशालाई भन्नुभएको थियो। म यो खण्डलाई पढिदिएँ। मैले मिश्रीहरूलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडका पखेटामा झैँ बोकेर म कहाँ ल्याएँ सो तिमीहरूले देखेका छौ भनिकन यस खण्डमा परमप्रभु परमेश्वरले मोशालाई सम्झाउँदै हुनुहुन्थ्यो। र यो समय इजरायलीहरू मिश्रबाट निक्लिएको 3 महिना भएको छ। उनीहरू सिनैको उजाड स्थानमा आइपुगेका छन् र यहाँ परमप्रभु परमेश्वरले मोशा मार्फत इजरायलीहरूलाई 10वटा आज्ञा दिन लाग्नु भएको छ। र यो दिने क्रममा परमप्रभु परमेश्वरले मोशा लगायत इजरायलीहरूलाई सम्झाउँदै हुनुहुन्छ, कसरी मैले एउटा चीलको पखेटामा जस्तै तिमीहरूलाई बोकेर मिश्र देशबाट यहाँ ल्याएँ भनिकन उहाँले त्यो भन्दै गर्नुभएको हो। र परमप्रभु परमेश्वरले इजरायलीहरूलाई सुरक्षा दिनुहुन्छ, वास्ता गर्नुहुन्छ भनिकन यस खण्डमा उहाँले भन्दै गर्नुभएको हो। र हामीले भजनको पुस्तकबाट पनि हामी गाउने गर्दछौँ, आशिष गर्न छक्कै पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो भनेर चाहिँ हामीले गाउने गर्दछौँ। त्यस्तै गरेर हामीले जीवनमा प्रभुले गर्नुभएका कुराहरू सम्बन्धी त्यो प्रकारले गन्ती गर्ने हो भने त कति छन् ती प्रकारको आशिषहरू हामीले त्यो प्रकारले महसुस गर्दछौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उत्पत्तिको पुस्तकदेखि नै हामी हेरौँ, हाम्रा विश्वासका सेनानी अब्राहम जसरी अप्ठ्यारोमा भएर जानुहुँदाखेरि परमप्रभु परमेश्वरले सुरक्षा दिनुभयो, हेरविचार गर्नुभयो। अनिकालमा विदेशको भूमिमा भएर जानुहुँदाखेरि परमप्रभु परमेश्वरले सुरक्षा दिनुभयो, हेरविचार गर्नुभयो। उहाँकै छोरा इसाक जो विदेशको भूमिमा हुनुहुन्थ्यो र अनिकालमा हुनुहुन्थ्यो, यो समयमा पनि उहाँले इसाकको परिवारलाई सुरक्षा दिनुभयो, हेरविचार गर्नुभयो। त्यति मात्रै होइन, हामीले पुरानो करारको जो दानियलको पुस्तकतिर गएर हामीले अध्ययन गर्दाखेरि त्यहाँ उहाँका जनहरू जो शद्रक, मेशक र अबेदनगो, जुन एकजना राजाले 30 मिटर अग्लो जुन सुनको मूर्ति बनाउनु भयो र यहाँ शद्रक, मेशक, अबेदनगो चाहिँ त्यहाँ बेबिलोनको एक शासक भएका थिए, अधिकृतहरू हुनुहुन्थ्यो र उहाँहरू सबैलाई जम्मा गरेर त्यो उहाँले बनाउनु भएको, राजाले बनाउनु भएको जो मूर्ति थियो त्यो मूर्तिलाई चाहिँ ढोग्नको लागि उहाँले आह्वान गर्नुभयो। तर यी व्यक्तिहरूले चाहिँ सृष्टिकर्ता परमेश्वरलाई पाइसकेका व्यक्तिहरू थिए। राजाले चाहिँ सृष्टिकर्ता परमेश्वरलाई पाउनु भएको थिएन र राजाले उहाँहरूलाई भन्नुभयो कि यदि कसैले यो मूर्तिलाई ढोगेन, यानि सृष्टिलाई ढोगेन भने यहाँ ठुलो आगोको भट्टी लगाइएको छ र त्यो आगोको भट्टीमा हालिनेछ भनेर चाहिँ उहाँले त्यो आह्वान गर्नुभयो। उहाँले ढोग्नु भएन, कारण सृष्टिकर्ता परमेश्वरलाई चिनिसकेर सृष्टिमा फर्केर कसैले पनि त्यो कामहरू दोहोऱ्याउँदैन। त्यसले गर्दाखेरि त्यहाँ कोही ज्योतिषीहरूले चाहिँ ती कुराहरू पत्ता लगाएर राजाको कानमा यी कुराहरू पुर्याइदिए। पुर्याए पछाडि राजाले फेरि दोस्रो पटक उहाँहरूलाई चेतावनी दिनुभयो, यदि तिमीहरूले यो मैले बनाएको मूर्तिलाई ढोगेनौ भने यो आगोको भट्टीमा हालिनेछ भनेर चाहिँ भन्नुहुँदाखेरि उहाँहरूले सफासफी भन्नुभयो, हामीले सृष्टिकर्ता परमेश्वरलाई चिनेको कारणले गर्दा कुनै हालतमा पनि हामी यो सृष्टिलाई अब फेरि ढोग्न सक्दैनौँ भनेपछि 7 गुणा बढी तातो उहाँले त्यो भट्टीलाई बनाउन लगाउनु भयो र एकदमै शक्तिशाली सेनाहरूलाई लगाएर चाहिँ उहाँहरूलाई बाँध्न लगाउनु भयो र ती तीनजना शद्रक, मेशक र अबेदनगोलाई त्यो भट्टीभित्र हालिदिनु भयो, आगोको भट्टीभित्र। त्यो भट्टीमा हाल्न लाने जो सिपाहीहरू छ त्यो आगोको छेउमा पर्दा नपर्दा त्यो खरिएर नै उहाँहरू मर्नुभयो भने यतापट्टि शद्रक, मेशक र अबेदनगोलाई केही पनि भएन। उहाँहरूलाई केही भएको कुरा चाहिँ उहाँहरूलाई बाँधेको जो डोरी थियो त्यो चाहिँ खरिएर तिनीहरू फुकियो, उहाँहरू स्वतन्त्र हुनुभयो त्यो भित्र। अनि उहाँको लुगाहरू धरी पनि एउटा रौँ धरी पनि त्यहाँ जलेन र त्यहाँ त चौथो व्यक्ति निक्लिनु भयो। राजा पनि छक्कै पर्नुभयो, अरे बाफ्रे, हामीले त तीनजना हालेको होइन, कसरी त्यहाँ अर्को चौथो व्यक्ति हुनुहुन्छ र ऊ त परमेश्वरको पुत्र जस्तो देखिन्छ भनिकन राजा त जुरुक्कै उठेर त्यो भन्नुभयो। र ती कुराहरूले उहाँहरूको त्यो विश्वासले गर्दाखेरि यानि परमप्रभु परमेश्वरले उहाँहरूको विश्वासमा आशिष दिनुभयो, सुरक्षा दिनुभयो र शद्रक, मेशक र अबेदनगोको परमेश्वरलाई चाहिँ यो देशमा मान्नुपर्छ भनेर चाहिँ उहाँलाई घृणा गर्नु हुँदैन भनेर चाहिँ राजाले त्यो उर्दी पनि, नेबुकदनेसर राजाले यो उर्दीधरी पनि त्यहाँ निकाल्नुभयो र शद्रक, मेशक, अबेदनगोको जो पदोन्नति पनि भयो भनिकन दानियलको पुस्तक 3 अध्यायले यो स्पष्ट गर्दछ। र शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीबाट सृष्टिकर्ता परमेश्वरले बचाउनुभयो। उहाँले शद्रक, मेशक र अबेदनगोलाई सुरक्षा दिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो कुनै पनि अवस्था त्यही प्रकारको अवस्था भएर तपाईँ गइराख्नु भएको छ भने पनि शद्रक, मेशक र अबेदनगोलाई बचाउनु हुने परमेश्वरले तपाईँलाई पनि बचाउनु हुनेछ। त्यस्तै गरेर एउटा मात्रै घटना होइन, दानियलकै पुस्तकमा अर्को घटना पनि छ, जो दानियल अगमवक्तालाई चाहिँ त्यहाँ एउटा षड्यन्त्र गरियो, सिंहको खोरभित्र हालियो। सिंहको खोरभित्र हालिएको अवस्थामा दानियललाई सिंहले खान सकेन र सिंहले रातभरि हेराहेर गर्यो र दानियलले पनि सिंहलाई हेरिराख्नुभयो। यही प्रकारले रातभरिको समय दानियलको यही प्रकारले बित्यो। सिंहको पेटमा भोक थियो, मुखमा लालसा थियो, तर मुख चल्दैन, हात खुट्टा चल्दैन, यो प्रकारको अवस्था भयो। र एका बिहानै राजा कुद्दै आउनु भएर चाहिँ उहाँले भन्नुभयो, ए दानियल, सर्वोच्च परमेश्वरको सेवक, तिमीले विश्वास गरेको, तिमीले पुकारेको परमेश्वरले के तिमीलाई बचाउनु भयो भनिकन राजा कुदेर आएर भन्नुहुँदाखेरि दानियलले तल सिंहको खोरबाट उच्च स्वरमा भने, महाराज अमर रहुन्, मेरो परमेश्वरले स्वर्गदूत पठाउनु भयो र मलाई बचाउनु भयो र मैले कुनै पनि खराब कामहरू गरेको थिइनँ भनेर चाहिँ उहाँले यस प्रकारले प्रत्युत्तर दिनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ दानियललाई परमप्रभु परमेश्वरले सुरक्षा दिनुभयो र दानियललाई सुरक्षा दिने परमेश्वर तपाईँको पनि परमेश्वर हुनुहुन्छ। हिब्रूको पुस्तकले भन्छ, मसीह येशू हिजो, आज अनि सदा सर्वदा एक समान परमेश्वर हुनुहुन्छ। अब्राहमलाई अनिकालमा सहायता गर्ने परमेश्वरले, सुरक्षा दिनुहुने परमेश्वरले, अब्राहमलाई खतरनाक अवस्थाको विदेशको भूमिमा सुरक्षा दिनुहुने परमेश्वरले तपाईँलाई पनि सुरक्षा दिनुहुन्छ। शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीबाट जोगाउनुहुने, आगोको रापबाट जोगाउनुहुने परमेश्वरले तपाईँलाई पनि समस्याको रापबाट जोगाउनुहुनेछ। त्यस्तै दानियललाई सिंहको खोरबाट, सिंहको मुखबाट बचाउनुहुने परमेश्वरले तपाईँलाई पनि त्यस्तै सिंह जस्तो नै तपाईँका दुश्मनहरूबाट उहाँले बचाउनुहुनेछ भन्ने कुराहरूको सन्देश आजको दिनमा हामीले यी खण्डहरूबाट बुझ्नुपर्दछ। र परमप्रभु परमेश्वरले चीलको पखेटामा झैँ मैले इजरायलीहरूलाई बोकेर यहाँ निकालेर ल्याएको हुँ भनिकन यहाँ मोसालाई त्यसरी भन्दै हुनुहुन्थ्यो।
र यी दिनहरूमा उहाँले यही नै भनिराख्नु भएको छ कि चीलको पखेटामा झैँ परमप्रभु परमेश्वरले मसिहा येशूले तपाईँलाई विभिन्न समस्याहरूबाट जोगाएर यो समयसम्म ल्याउनु भएको छ, नडराउनुहोस् भनिकन यो आजको सन्देशले यही नै कुराहरू भन्न खोजेको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, मैले मेरो जिन्दगीलाई पछि फर्केर हेरेँ भने आमाको गवाई अनुसार म गर्भमा हुँदाखेरि नै त्यहाँ तुहाउनको लागि उहाँहरूले इच्छा गर्नुभएको थियो। कारण हामी धेरै बच्चाहरू भइसकेकोले गर्दाखेरि दुष्ट आत्माले त्यही नै मलाई आक्रमण गरिसकेको थियो, तर सृष्टिकर्ता परमेश्वरले बचाउनु भयो। व्यक्तिगत मैले अनुभव गरेको कुराहरूमा म पानीमा दुईचोटि डुबेर झन्डै मरेँ, तर मेरो नजिकको छेउछाउमा देख्ने साथीहरूले आएर मलाई तानेर बचाउनु भयो। म त्यो समयमा पौडी खेल्न जान्दैन थिएँ र त्यो अवस्थामा पनि उहाँ सृष्टिकर्ता परमेश्वरकै हात यानि मन ती व्यक्तिहरूमा हालिदिनु भएको थियो। त्यस्तै गरेर म एकपटक भिरबाट तल, धेरै तल म खसिसकेको थिएँ। भिरमा कसरी कसरी टाँसिएर रहेँ। यसको मैले डिफाइन गर्दाखेरि चाहिँ एउटा झिँगा जसरी भित्तामा टाँसिएर रहन्छ, म त्यस प्रकारले नै टाँसिएर रहेँ। तर कस प्रकारले टाँसिएर रहेँ मलाई थाहा छैन। यो त गुरुत्वाकर्षणको शक्ति फेल खाँदछ यो कुराहरू गर्दाखेरि। तर जब म होसमा आएँ फेरि म त्यहाँबाट तल सल्ल बग्न थालेँ र छेउमा एउटा रुखको हाँगा मैले आफ्नो छेउमा भएको पाएर त्यहीँ मैले च्यापै समातेर झुन्डिँदाखेरि त्यो पिङ जस्तो भएर रुखको फेदमा मलाई खसाइदियो र त्यो प्रकारले पनि प्रभुले मलाई त्यो रुखको हाँगा मार्फत बचाउनु भयो। त्यस्तै गरेर मेरो जेठा छोरा अभिषेक र म मोटरसाइकलमा सादो बाटोमा, यही ललितपुरको काठमाडौँ र ललितपुरसँगै छ, ललितपुरको सादो बाटोमा बाइक चढेको बेला पछाडिबाट बसले हान्यो, अगाडिको बसमा गएर ठोक्यौँ। हाम्रो मोटरसाइकल झाराप झिरिप भएर यत्रो भइदियो र त्यहाँ मान्छेहरू जम्मा भए र धेरै मान्छेहरू आएर खै लास खै लास खै भनेर भन्दै थियो। तर छोरा र म उभिरहेको थियो, हाम्रो एउटा रौँ पनि केही पनि बिग्रन दिनु भएन। उहाँ सृष्टिकर्ता परमेश्वरले हामीलाई यो एक्सिडेन्टबाट बचाउनु भयो। त्यसले गर्दाखेरि उहाँले साँच्चै नै यो अवस्थासम्म मलाई ल्याउनमा उहाँले चीलको पखेटामा हालेर बोकेर ल्याउनु भए जस्तो नै मलाई महसुस हुँदछ। त्यस्तै गरेर पछि गएर मेरो परिवार फुट्यो र सबै कुराहरू अब सिद्धियो भन्ने जस्तो अवस्था भएर पनि म गएँ एकपटक। तर त्यो अवस्थालाई पनि प्रभुले सम्हाल्नुभयो। कतिजना आदरणीय गुरुजनज्यूहरूको सहायताबाट फेरि पारिवारिक जीवनलाई उहाँले पुनर्निर्माण गराइदिनु भयो। र यी सबै कुराहरू हेर्दाखेरि प्रभुले चीलको पखेटामा जस्तो नै मलाई उठाएर लिएर जानुभएको भन्ने मलाई लाग्दछ। र भजन सङ्ग्रहको पुस्तक 46 को 1 र 2 मा यसो भनिएको छ, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्। परमप्रभु परमेश्वर मसिहा येशू तपाईँको साथमा हुनुहुन्छ भने तपाईँ केदेखि डराउने भन्ने कुराहरू यस खण्डले बताएको छ र उहाँले तपाईँलाई चीलको पखेटामा झैँ सुरक्षा दिएर लानुहुनेछ तपाईँको जीवनमा भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।